तपाईको डिभीको कन्फर्मेसन लेटर हराएर तपाई चिन्तित हुनुहुन्छ? एकदम चिन्ता लिनु पर्दैन। धेरै साथीहरूले मलाई मेसेज र कल गर्नुभएको छ कि उहाँहरूको डिभीको कन्फर्मेसन नम्बर नै हराइसकेको छ। म कहाँ धेरै साथीहरूले डिभीको फर्म भर्नुभएको छ। मैले आफ्नो सम्पूर्ण क्लाइन्टहरूको डिभीको कन्फर्मेसन लेटर सेभ गरेर राखेको छु। तपाईँले यदि म कहाँबाट फर्म भर्नुभएको छ भने तपाईँ मसँग सम्पर्क गरेर आफ्नो कन्फर्मेसन नम्बर लिन सक्नुहुन्छ। तर अन्तै कोहीबाट फर्म भर्नुभएको छ भने कन्फर्मेसन नम्बर निकाल्न अलिकति गाह्रो हुन सक्छ। तर त्यसैले चिन्ता लिनु पर्दैन साथीहरू। म आजको भिडियोमा तपाईँहरूलाई यो तपाईँले हराएको कन्फर्मेसन नम्बर कसरी निकाल्न सक्नुहुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। तपाईँहरूले आफ्नो हराएको कन्फर्मेसन नम्बर कसरी निकाल्न सक्नुहुन्छ त्यो बुझाउन लागि म आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु। यहाँ चाहिँ तपाईँको कन्फर्मेसन नम्बर निकाल्नको लागि सबभन्दा पहिले साइट खोल्नु होला dvprogram.state.gov।
साइट खोल्नु होला dvprogram.state.gov। हो साथीहरू, यो साइट मैले तपाईँको पनि बताएको थिएँ।
हो साथीहरू, यो वेबसाइट मैले तपाईँहरूलाई पछिल्लो भिडियोमा पनि बताएको थिएँ।
यही साइटबाट तपाईँले आफ्नो डिभीको रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो हराएको कन्फर्मेसन नम्बर पनि यही साइटबाट निकाल्न सक्नुहुन्छ।
यही साइटबाट तपाईँले आफ्नो डिभीको रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो हराएको कन्फर्मेसन नम्बर पनि यही साइटबाट निकाल्न सक्नुहुन्छ।
अब निकाल्ने कसरी, यसरी बुझौँ।
अब निकाल्ने कसरी, यसरी बुझौँ।
साइट खोल्नु होला dvprogram.state.gov।
Site खोल्नु होला dvprogram.state.gov।
यो साइट खोलिसकेपछि यहाँ तल चाहिँ लेखेको छ चेक स्टेटस, यसमा क्लिक गर्नु होला।
यो साइट खोलिसकेपछि यहाँ तल चाहिँ लेखेको छ चेक स्टेटस, यसमा क्लिक गर्नुहोला।
त्यस्तै यहाँ चाहिँ कन्टिन्यू लेखेको छ, कन्टिन्यूमा क्लिक गर्नु होला।
त्यस्तै यहाँ चाहिँ कन्टिन्यू लेखेको छ, कन्टिन्यूमा क्लिक गर्नुहोला।
र यदि तपाईसँग आफ्नो कन्फर्मेसन नम्बर छ भने यहाँ चाहिँ आफ्नो कन्फर्मेसन, यहाँ चाहिँ आफ्नो family last name, birth year अनि क्याप्चा हालेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ।
र यदि तपाईसँग आफ्नो कन्फर्मेसन नम्बर छ भने यहाँ चाहिँ आफ्नो confirmation number, family last name, birth year अनि क्याप्चा हालेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ।
तर यहाँ त तपाईँको समस्या भनेको तपाईँले आफ्नो कन्फर्मेसन नम्बर हराउनु भएको छ।
तर यहाँ त तपाईँको समस्या भनेको तपाईँले आफ्नो कन्फर्मेसन नम्बर हराउनु भएको छ।
हो त्यो निकाल्ने कसरी? त्यो निकाल्नको लागि यहाँ चाहिँ लेखेको छ फर्गेट कन्फर्मेसन नम्बर, यसमा क्लिक गर्नु होला।
हो त्यो निकाल्ने कसरी? त्यो निकाल्नको लागि यहाँ चाहिँ लेखेको छ फर्गेट कन्फर्मेसन नम्बर, यसमा क्लिक गर्नुहोला।
अनि यसमा क्लिक गरेपछि यहाँ एउटा कुरा राम्ररी बुझिहाल्नु होला।
अनि यसमा क्लिक गरेपछि यहाँ एउटा कुरा राम्ररी बुझिहाल्नु होला।
यहाँ चाहिँ 2024 सो गर्दैछ, तर तपाईँको कन्फर्मेसन नम्बर निकाल्नुपर्ने साल कुन हो?
यहाँ चाहिँ 2024 सो गर्दैछ, तर तपाईँको कन्फर्मेसन नम्बर निकाल्नुपर्ने साल कुन हो?
2025। अर्थात् तपाईँले डिभी 2025 को लागि अप्लाई गर्नुभएको छ र त्यो कन्फर्मेसन हराउनु भएको छ।
2025। अर्थात् तपाईँले डिभी 2025 को लागि अप्लाई गर्नुभएको छ र त्यो कन्फर्मेसन हराउनु भएको छ।
यहाँ चाहिँ तपाईँले भइसकेको छैन।
यहाँ चाहिँ डिभी 2025 को रिजल्ट अहिले पब्लिस भइसकेको छैन।
रिजल्ट पब्लिस मे 4, 2024 मा आउनेवाला छ, रातिको लगभग 9:45 बजे।
डिभी 2025 को रिजल्ट चाहिँ मे 4, 2024 मा आउनेवाला छ, रातिको लगभग 9:45 बजे।
त्यो रिजल्ट आइसकेपछि मात्रै यहाँ चाहिँ 2025 सो गर्छ।
त्यो रिजल्ट आइसकेपछि मात्रै यहाँ चाहिँ 2025 सो गर्छ।
म तपाईँहरूलाई खालि बुझाउनको लागि यो 2025 25मा क्लिक गर्नु होला।
यहाँ चाहिँ इयरमा 2025 25मा क्लिक गर्नु होला।
म चाहिँ यहाँ 24मै क्लिक गरेर तपाईँलाई बुझाउन गइरहेको छु।
म चाहिँ यहाँ 24मै क्लिक गरेर तपाईँलाई बुझाउन गइरहेको छु।
यहाँ चाहिँ 2024मा क्लिक गर्नु होला। त्यस्तै यहाँ चाहिँ लास्ट नेम, तपाईँको नामको लास्ट नेम अर्थात् तपाईँको थर यहाँ लेख्नुपर्ने हुन्छ।
यहाँ चाहिँ 2024मा क्लिक गर्नु होला। त्यस्तै यहाँ चाहिँ लास्ट नेम, तपाईँको नामको लास्ट नेम अर्थात् तपाईँको थर यहाँ लेख्नुपर्ने हुन्छ।
तपाईँको जे थर हुन्छ डिभी भर्नुभयो।
डिभीको फर्म भर्ने बेला पनि तपाईँले आफ्नो थर लेख्नुभयो होला, त्यही थर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै थर लेखिसकेपछि यहाँ फर्स्ट नेम, तपाईँको फर्स्ट नेम के छ आफ्नो फर्स्ट नेम लेख्नु होला। त्यस्तै यहाँ मिडल नेम, यदि तपाईँको मिडल नेम छ भने यहाँ मिडल नेम लेख्नु होला, यदि छैन भने नो मिडल नेममा टिक गरेर अगाडि बढ्नु होला। त्यस्तै यहाँ चाहिँ तल तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डिभी भर्दाखेरि जुन डेट अफ बर्थ राख्नुभएको छ एक्ज्याक्ट त्यही डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ। अलिकति पनि मिसम्याच भयो भने तपाईँको कन्फर्मेसन नम्बर निकाल्न मिल्दैन। यहाँ चाहिँ आफ्नो बर्थ इयरको मन्थ राख्नु होला, यहाँ डे राख्नु होला, त्यस्तै यहाँ इयर राख्नु होला। त्यसपछि फर्म भर्दाखेरि तपाईँले जुन इमेल आइडी राख्नुभएको छ त्यो सेम इमेल आइडी यहाँ राख्नुपर्ने हुन्छ, किनभने यहाँ इमेल आइडी मिलेन भने तपाईँको कन्फर्मेसन नम्बर निकाल्नै मिल्दैन। त्यसकारण यहाँ इमेल आइडी सही राख्नु होला। त्यसपछि यहाँ चाहिँ तल क्याप्चा, जुन क्याप्चा दिएको छ त्यो क्याप्चा चाहिँ राखेर यहाँ सबमिटमा क्लिक गर्नु होला। अनि सबमिटमा क्लिक गर्ने बित्तिकै यदि तपाईँको यहाँ हालेको डिटेलहरू सम्पूर्ण मिलेको छ भने तपाईँको कन्फर्मेसन नम्बर तपाईँको मेल मार्फत तपाईँले पाउन सक्नुहुनेछ। हो साथीहरू, यसरी तपाईँहरूले आफ्नो कन्फर्मेसन नम्बर निकाल्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ कि तपाईँहरूले भिडियो राम्ररी बुझ्नुभयो होला र तपाईँको जुन चिन्ता थियो कन्फर्मेसन नम्बर हराएको बारे, त्यो चिन्ता चाहिँ तपाईँको समाधान भयो होला जस्तो मैले फिल गरेको छु। यसरी तपाईँले आफ्नो कन्फर्मेसन नम्बर निकालेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले आफ्नो डिभीको रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले पहिले नै एउटा भिडियो बनाएर राखेको छु। त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो हेरेर पनि तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले डिभीको रिजल्ट चेक गर्न कुनै समस्या भयो भने तपाईँ ढुक्क भएर मलाई कमेन्ट मार्फत तपाईँको समस्या बताउनु होला, त्यसको समाधान पक्कै पनि मैले गर्नेछु। र यति भन्दै तपाईँहरूलाई के भन्न चाहन्छु भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने यस्तै खाले भिडियोहरू म यो च्यानलमा ल्याइरहन्छु। धन्यवाद।